आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
गत भोटमा ज्यादा मत पाएको बुथ र समष्टिमा आफूले विकास कार्यमा प्राथमिकता दिने विषय कालेबुङका नवनिर्वाचित विधायक रुदेन सादा लेप्चाले दिएको बयानको चौतर्फी विरोध भइरहेको छ। यसै क्रममा विमल खेमा गोर्खा जनमुक्ति मोर्चाका प्रवक्ता अनिल लोप्चनले कालेबुङको पहिला पहिलाका विधायकहरूले स्थापित गरेको गरिमालाई कायम राखिदिने र जित हासिल गरेपछि उनी केवल आफ्नो पार्टीको मात्र विधायक नभएर सबैको विधायक रहेको बताएका छन्।
हिजो मात्रै दार्जिलिङमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको एउटा समीक्षा सभा बस्यो अनि यो विषयमा धेरैवटा अब विचार विमर्श भयो, धेरैवटा हाम्रो भुल त्रुटिहरूमा हिजो लामो बहस भयो हैन। टुप्पोदेखि फेदसम्म कहाँ कहाँ गल्ती भयो भन्ने कुरोमा एकदमै राम्रो प्रकारले सौहार्दपूर्ण वातावरणमा सबैले आफ्नो आफ्नो गल्तीलाई स्वीकारेको पनि छ अनि भविष्यमा ती गल्तीहरूबाट शिक्षा लिएर आगामी दिनमा जनताको हितमा काम गर्ने जनताले मन बनाइसकेकै थियो। किन पहाडको जनताले स्टेटको एगेन्स्टमा भोट हाल्ने एउटा उहिलेदेखि नै 86को आन्दोलनदेखि नै राज्य सत्ताको विरुद्धमा भोट हाल्ने जुन एउटा संस्कार बसाएको थियो, योपालि पनि त्यही संस्कारलाई यथावत राखे अनि जनादेशलाई हामी आदर पनि गर्छौँ, सत्कार पनि गर्छौँ अनि यो जनादेशलाई हामी स्वीकार गर्दै असल स्वास्थ्य विपक्षको भूमिका निभाउन हामी तत्पर तयार छौँ। अनि यहाँको जनता आकाङ्क्षाको दीर्घकालीन माग होस् या विविध समस्या होस्, पानीको, ट्राफिकको, यो मैला कुचेलादेखि लिएर विभिन्न विभिन्न अब समस्याहरू छ हैन, हाम्रो जातिगत समस्या त छँदैछ, सबै समस्याहरूलाई पनि हामी क्रमबद्ध तरिकामा कस्तो प्रकारले हुन्छ यसलाई लिएर जाने, हल गर्ने हामी एकदम भरमग्दुर प्रयास गर्नेछौँ। हेर्नुहोस्, घाम अस्ताउँछ नि, घाम अस्ताउँदाखेरि चाहिँ यो नसम्झिनु कि घाम फेरि आउँदैन भनेर चाहिँ कहिले पनि सोच्नु हुँदैन, किन घाम फेरि भोलि बिहान ठुलो रूपमा उज्यालो रूपमा उदाउँछ र यो एउटा लेसन हो हाम्रो निम्ति। किनभने हामीले पनि गल्ती गऱ्यौँ, हामी पनि चुक्यौँ, किनभने हो हामीले अब सत्ताको विरुद्धमा, राज्य सत्ताको विरुद्धमा आन्दोलन गऱ्यौँ, 13-13 जना शहीद भयो हैन, अनि त्यही सत्तासित हात मिलाएर आयो भनेर रुष्ट भएर मन दुखाएर आफ्नै समर्थकहरूले अन्य दललाई भोट हाले। मन दुखाएको मात्रै हो हाम्रो समर्थकहरू, हामीलाई माया गर्नेहरू, र मन दुखाएकोहरूलाई हामी फकाउँछौँ, उनीहरूको विश्वास जित्छौँ। फेरि हामी जितेर फेरि पनि हामी राजनीतिक रूपमा सक्रिय रूपमा हामी राजनीति गर्नेछौँ अनि जनताको फेरि पनि मन जितेर जनताको जनाकाङ्क्षालाई शिरोपर राखेर हरेक समस्याको समाधान गर्दै पुनः फेरि हामी सक्रिय रूपमा यो दार्जिलिङ तराई डुवर्समा स्थापित भएर हामी देखाउँछौँ।
राज्य सरकारको निर्देशन अनुसार कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गरी गत 1 मईदेखि आंशिक बन्द घोषणा गरिएको छ। राज्य सरकारको उक्त निर्देशनलाई राज्यभरि नै पालन भइरहेको छ भने कतिपय स्थानहरूमा यसको उल्लङ्घन पनि गरिरहेको छ। यसै क्रममा कालेबुङका प्रायजसो दोकानहरू निर्धारित समयपछि बन्द रहेको भए तापनि केही दोकानहरू अझ पनि खुल्ला राखिएको पाइएको छ भने केही मानिसहरू मास्क नलगाई घुमिरहेको पनि देख्न पाइएको छ। यसै कुरालाई लिएर कालेबुङ जिल्ला पुलिसले कडाइको साथमा निगरानी गरिरहेको छ भने मानिसहरूलाई सचेतना गराउने अभियान पनि चलाइरहेको छ। आज पनि 10 बजे पछि पनि केही दोकानहरू खुल्ला रहेका थिए भने केन्द्रीय बलको साथमा गएर कालेबुङ जिल्ला पुलिसले उक्त दोकानहरूलाई बन्द गर्ने निर्देशन दिएको बताइएको छ।
गत विधानसभा चुनावमा आफ्नो जितपछि दार्जिलिङका विधायक निरज जिम्बाले सिन्चेल सिंहदेवी मन्दिरमा पूजा अर्चना गरेका छन् भने उनले आफ्नो समयमा पहाडमा सर्वाङ्गीण विकास गर्न पर्ने जनाउँदै जनताको अपार माया खेर जान नदिने बताएका छन्। स्मरण रहोस्, जिम्बा समर्थकहरूको साथमा उक्त मन्दिर पुगेका थिए। देशमा कोरोना भाइरसको संक्रमण अझ पनि तीव्र गतिमा फैलिरहेको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा 3,82,315 नयाँ मामिला पुष्टि भएको छ भने 3,780 जनाको मृत्यु समेत भएको छ। यसैगरी गत 24 घण्टामा 3,38,439 जना निको भएर छुट्टी पाएका छन् भने देशमा अहिलेसम्मको कुल संक्रमित संख्या 2,06,65,148 पुगेको छ भने निको हुनेहरूको कुल संख्या 1,69,51,731 पुगेको छ। यसैगरी देशमा आजसम्ममा मृत्यु हुनेहरूको कुल संख्या 2,26,188 पुगेको छ भने हालमा सक्रिय मामिला 34,87,229 रहेको छ। अखिल भारतीय गोर्खा लिग भारती गुटका उज्जवल राईले पनि नवनिर्वाचित विधायक रुदेन सादा लेप्चाले जितेको बुथलाई विकास कार्यमा प्राथमिकता दिने विषय दिएको बयानको प्रतिवाद गरेका छन्।
एमएलए हाम्रो आदरणीय रुदेन दाजुको जुन स्टेटमेन्ट छ, त्यो स्टेटमेन्टको अलिकति म विरोध गर्न चाहन्छु। किनकि अब हाम्रोमा जनमत, मेरोमा जनमत कम्ती भए पनि मलाई राजनीतिमा म अलिकति सानो उमेरको भए तापनि मलाई यतिको चाहिँ ज्ञान छ कि राजनीतिमा जनप्रतिनिधि भनेको त्यो कन्स्टिट्युएन्सीको चुनेको सबैजनाको नै जनप्रतिनिधि हो। र उहाँको जुन स्टेटमेन्ट छ, उहाँले के भन्नु भइरहेको छ भन्दाखेरि चाहिँ जहाँ जहाँ चाहिँ उहाँको बेसी भोट आएको छ त्यहाँनिर चाहिँ काम गर्ने भन्ने कुराहरू उहाँले गर्नु भइरहेको छ। र म यसको घोर विरोध गर्न चाहन्छु, किनकि एउटा जनप्रतिनिधि भनेको त जनप्रतिनिधि हुने कसैले इच्छा गर्छ भने त त्यो चाहे भोट हाल्नेको होस् चाहे नहाल्नेको, सबैको हो नि त जनप्रतिनिधि, होइन र? र उहाँले जुन भन्नुभएको छ त्यो एकदमै त्यो अलिकति नपच्ने कुरा भइरहेको छ र सुन्दाखेरि पनि अलिकति त्यो अलिकति अप्ठ्यारो खालके त्यो स्टेटमेन्ट भइरहेको छ। जनप्रतिनिधि भनेको भोट हाल्ने होस् नहाल्ने होस् सबैको जनप्रतिनिधि हो। र उहाँको जुन अहिले जुन पोजिसनमा हुनुहुन्छ, उहाँले त विधानसभामा गएर उहाँहरूको जुन 52वटा जुन उहाँको जुन मेनिफेस्टो छ, मेनिफेस्टोमा जुन 52 50वटा जस्तो उहाँहरूले जुन एजेन्डा हाल्नु भएको छ, त्यो एजेन्डाको बारेमा पो उहाँले कुरा गर्नुपर्ने हो त। तर उहाँले त जुन जिटिएको जुन एक्जिक्युटिभको कुराहरू गरिरहनु भएको छ, जिटिएको जुन फन्डको कुराहरू गरिरहनु भएको छ, र उहाँ चाहिँ जिटिएको लागि चुनेको हो कि उहाँ एमएलए पदको लागि चुनेको हो कि उहाँ विधानसभामा उठाउने कुराहरू, विधानसभामा जुन पारित हुने कुराहरू उहाँले गर्नुपर्ने हो कि जिटिए एक्जिक्युटिभ इन्जिनियरिङको कुराहरू गर्नुपर्ने हो, उहाँले कन्ट्र्याक्टको कुराहरू गर्नुपर्ने हो। र अलिकति यसमा म घोर विरोध गर्न चाहन्छु, घोर भर्त्सना जनाउन चाहन्छु यो उहाँको स्टेटमेन्टलाई। दाजुले पनि अलिकति यस्तो खालके स्टेटमेन्टहरू नदिने अलिकति म यहाँबाट सुझाव दिन चाहन्छु, किनकि जनप्रतिनिधि भनेको राजनीतिमा मेरो बेसी ज्ञान नभए पनि मलाई यति चाहिँ ज्ञान छ, जनप्रतिनिधि भनेको सबैको जनप्रतिनिधि हो। त्यो कन्स्टिट्युएन्सीकोमा तपाईँ चुनिनु भएको छ, त्यो कन्स्टिट्युएन्सीको भनेपछि तपाईँको सबै त्यो कन्स्टिट्युएन्सीको तपाईँ जनप्रतिनिधि हो।
सोरेङ च्याखुङ समष्टिका विधायक आदित्य गोलेले मंगलबार पश्चिम जिल्लासँग जोड्ने विभिन्न चेकपोस्टहरूको निरीक्षण भ्रमण गरेका छन्। राज्य सरकारबाट 6 मईदेखि अन्तर्राज्य अनि अन्तर्जिल्ला आवतजावत बन्द गरिएको सूचनालाई मध्यनजर राखेर विधायक गोलेले उक्त प्रवेशद्वारमा पुगी सम्पूर्ण जायजा लिएका हुन्। जोरथाङ नजिक राङभाङ एफआरओ बुदाङ लगायत अन्य स्थानमा निरीक्षण गर्दै कोभिड महामारीको विषयमा कडा सुरक्षा व्यवस्थापन गर्नुपर्ने आह्वान गरेका छन्। अन्तर्राज्य आवतजावत पूर्ण रूपमा ठप्प राखिनुपर्ने विषयलाई सुरक्षाकर्मीसँग चर्चा गरेका छन्। उनले यो महामारीको अवधिलाई सबैले आफ्नो तर्फबाट योगदान दिएर रोकथाम गर्ने पनि बताएका छन्। यसरी नै पश्चिम जिल्लाले दक्षिण जिल्लालाई जोड्ने पुलहरूमा सुरक्षाकर्मीले नाका लगाउन तय गरिएको छ। टाँसिडिङ पुल, सागबारी पुल, सिकिप पुल, लेक्सेप पुल आदिमा नाका लाग्ने तय भएको छ भने बढ्दो संक्रमणलाई रोकथाम गर्न यो पहल सरकारले गरेको बताइएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ।
पश्चिम सिक्किमको यक्सम टासिडिङ समष्टिको टासिडिङ प्रहरी चौकीको निम्ति आज एउटा वाहन प्रदान गरिएको छ। यसै प्रहरी आउटपोस्टलाई एउटा वाहनको आवश्यक रहेको कारण हाइवे पेट्रोल जीप आज क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा, प्रहरी अधीक्षक पश्चिम जिल्ला टाँसी वङ्गेल भोटिया सहित अन्यको उपस्थितिमा आज उक्त वाहनको चाबी प्रहरी चौकीका निरीक्षक चित्रबहादुर छेत्रीलाई प्रदान गरिएको छ। कोभिड महामारीलाई ध्यानमा राख्दै उक्त वाहन प्रदान गरिएको बताइएको छ। दुर्गम इलाका भएको कारण यहाँको सडक मार्गलाई हेरेर उक्त पेट्रोल जीप ओपीलाई हस्तान्तरण गर्दै विधानसभा उपाध्यक्ष साङ्गे लेप्चाले यस विषयमा प्रभारी विभागलाई आभार प्रकट गरेका छन्। प्रहरीले जनताको सुरक्षा गर्ने, रातदिन जनताकै निम्ति समय दिने, कानुन व्यवस्थालाई ठिक राख्ने भएको कारण उनीहरूलाई पनि विभिन्न विषयको सुविधा हुन पर्छ। यसै कारण पहिले सुविधा नै आवतजावतको निम्ति गाडी रहेको कारण यो प्रदान गरिएको बताएका छन्। यसै अवसरमा गेजिङका अतिरिक्त एसपी नकुल प्रधान सहित अन्यको पनि उपस्थिति रहेको थियो। कोरोनाको बढ्दो संक्रमणदेखि गाउँघरलाई सुरक्षित राख्ने उद्देश्यको साथमा रेलिङ सङ्घर्ष स्वनिर्भर दलका सदस्यहरूले हिजो रेलिङ बिहिबारे बजार, स्कुल लाइन अनि गाउँहरूमा सेनिटाइजेसन कार्यक्रम आयोजना गरेका थिए। बिना कुनै आवश्यक कार्य बाहिर ननिस्किदिने, यदि बाहिर जान परे मास्क र सेनिटाइजरको प्रयोग गरिदिने अनि शारीरिक दूरत्वको ख्याल राख्नुपर्ने जनचेतना स्वनिर्भर समूह बिहिबारेका सचिवा दिपा तामाङले सन्देश पनि बाँडेका छन्।
आज 4 तारिक 5 महिना 2021 को दिन हामी सङ्घर्ष दल रेलिङबाट चाहिँ सेनिटाइजेसन गरेका छौँ र यो चाहिँ हामीले विशेष गरी जनचेतनाको लागि गाउँ गाउँमा गएर, घर घरमा गएर हामीले सेनिटाइजर गऱ्यौँ र हामीले मान्छेहरूलाई यही भन्न चाहन्छौँ कि अहिले बढ्दो यो बिमारीको बढ्दो अवसरमा चाहिँ हामीले घरबाट जाँदाखेरि चाहिँ कम्पलसरी मास्क लगाएको हुनुपर्छ र हामी घरबाट बाहिर गएर घरमा आउँदाखेरि एकदम ह्यान्ड सेनिटाइजेसन गरेर हातहरू ह्यान्ड वास गरेको हुनुपर्छ। र हामी यही भन्न चाहन्छौँ कि मान्छेहरूलाई बढ्दो यो दिनहरूमा चाहिँ कसो प्रकारले हुन्छ, के गरेर हुन्छ, जति सक्दो घरभित्रै बसौँ। हामीलाई काम केही अब इमर्जेन्सी कामहरू पर्यो भने मात्रै बाहिर गएर हामीले आफ्नो कामहरू गरेर घरमा आएर हातहरू धोएर चाहिँ घरमा बस्नुपर्छ।
सम्पूर्ण मतदाताहरूप्रति कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले आभार प्रकट गरेका छन्। साथै तिनले नवनिर्वाचित विधायक रुदेन लेप्चालाई बधाई पनि टक्र्याएका छन्।
अहिले समाप्त भएको छ है, 2 तारिक रिजल्ट आयो र हाम्रो कालेबुङमा है रुदेन लेप्चाको एउटा जित भएको छ र हाम्रो सरकार है बङ्गालमा पनि फेरि ममता सरकार नै आएको छ है। तपाईँ एकजना कालेबुङको एउटा म्युनिसिपालिटी है एकजना चेयरम्यान हुनुहुन्छ है, तपाईँ के भन्नु चाहनुहुन्छ तपाईँको माध्यमबाट?
विशेष त सम्पूर्णलाई कालिम्पोङ जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने जुन प्रकारले यसपालिको विधानसभा चुनावमा हाम्रो प्रार्थी श्री रुदेन सादा लेप्चाज्यूलाई जुन प्रकारले तपाईँको बहुमूल्य भोट दिएर जिताउनु भएको छ र म यो भन्दिनँ कि कसले जितायो कसले हरायो भन्ने, हामी यही भन्न चाहन्छौँ, हामी कालिम्पोङवासी हो, हामी सम्पूर्ण मिलेर कालिम्पोङको भलो चिताउनुपर्छ र जसले हाले जसले हालेन केही पनि मतलब छैन, किन गणतान्त्रिक देशमा गणतन्त्र बहाली गर्नको निम्ति जुन प्रकारले आफ्नो भोटिङ राइट छ त्यसलाई सम्पूर्णले नै आफ्नो आफ्नो मनसाई उजागर गर्दै जुन प्रकारले भोट हाल्नु भएको छ, हरेक व्यक्तिलाई एक एकजना जसले पनि भोट हाले सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु नगरपालिका एज अ अध्यक्षको रूपमा। र जुन प्रकारको कालिम्पोङले एउटा नयाँ इतिहास कायम गरेको म भन्न चाहन्छु। हामी एकदमै खुसी छौँ, किनभनेदेखि यो एउटा नयाँ सोच नयाँ विचारमा जुन प्रकारको कालिम्पोङले एउटा सचेत व्यक्तित्वहरूको सचेतना र सचेत भएको एउटा उदाहरण जुन प्रकारले एउटा प्रश्न पारिदिएको छ, यसको निम्ति सम्पूर्णलाई नै म एकदमै धन्यवाद दिन चाहन्छु अनि मुनि पनि धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा पनि तपाईँहरू सम्पूर्णले नै यसरी नै हाम्रो कालिम्पोङलाई बनाऊ भन्ने प्रकारले कुनै जातपात होइन, कुनै पार्टी पोलिटिक्स होइन, कुनै धर्मलाई नजोडिकन हामीले हाम्रो कालिम्पोङ चाहिँ कसरी बनाउनुपर्छ त्यो माथि चाहिँ हामीले विशेष गरी फोकस गरेर जुन प्रकारले काम गर्ने हामीले सोच पनि बनाएको छौँ। र त्यसैले गर्दाखेरि आउँदो दिनमा पनि सम्पूर्णले नै यो कुरालाई विशेष ध्यान दिएर चाहिँ हामी एकमुष्ट भएर हामीले हाम्रो यहाँको रिजनल पार्टीलाई चाहिँ जहिले पनि खडा भएको देख्न पाऊँ र रिजनल पार्टीले नै यहाँनिर रुलिङ गरेको पनि हुनपर्छ भन्ने म विशेष यहाँबाट सम्पूर्ण हाम्रो कालिम्पोङवासीलाई म यहाँबाट आग्रह गर्न चाहन्छु।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गर्दै खरसाङ विधानसभा क्षेत्रबाट बीजेपी उम्मेद्वार बीपी बजगाई अनि दार्जिलिङ विधानसभा क्षेत्रका उम्मेद्वार निरज जिम्बालाई भारी मतले विजयी बनाएकोमा खरसाङ ब्रान्च कमिटी सोनादा टुङ समष्टि अनि सोनादा टाउन कमिटीको तर्फबाट समस्त जनतालाई धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्।
2021 बङ्गाल विधानसभा चुनावमा गोरामुमो समर्थित प्रार्थीहरू श्री निरज जिम्बा अनि श्री बीपी बजगाईलाई दार्जिलिङ विधानसभा क्षेत्रका अनि खरसाङ विधानसभा क्षेत्रका जनता जनार्दनले विपुल मत दिएर विजय गराउनु भएको निम्ति हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछौँ। साथै कालिम्पोङका जनता जनार्दन जसले हाम्रो गोरामुमोका समर्थित प्रार्थीलाई भोट दिएर एकदमै न्यून अङ्कबाट नै पराजय भएको छ, त्यसको निम्ति पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसपालिको यो जुन पहाडमा जुन एउटा मत खसेको छ, त्यो मत चाहिँ कुनै नाला झोडाको निम्ति नभएर, कुनै भाँडाकुँडा पाउँछ भन्ने प्रलोभनमा नभएर यो मत चाहिँ दीर्घकालीनदेखि गोर्खा जातिको जुन माग थियो पिपिएस अनि गोर्खा जातिलाई जनजातिको दर्जा दिने यो मुद्दाको निम्ति जुन मत खसेको छ, यो चाहिँ भारतको सरकारलाई एउटा सन्देश पहाडको जनताले दिएको हो। र अब भारत सरकारले पनि दार्जिलिङ पहाडको जनताको मतको सम्मान गर्दै दीर्घकालीनदेखिको जुन मुद्दा थाँतीमा रहेको छ पिपिएस अनि गोर्खा जातिलाई जनजातिको दर्जा दिने, यो कुरो अब पुरा गर्नुपर्नेछ भन्ने हामी उहाँहरूलाई एकपल्ट याददाश्त दिलाउँछौँ, हामी आह्वान गर्छौँ। र अब जुन आउने समय छ, यो आउने समय भविष्यमा अवश्य पनि गोर्खा जातिले भारत सरकारबाट न्याय पाउनेछ भन्ने हामी आश्वस्त छौँ।
चुनावमा हारको सामना गर्नु परेपछि कार्यकर्ताहरूको मनोबल बनाइराख्न साथै भावी कार्यक्रमहरू लिएर गोर्खा जनमुक्ति मोर्चा विमल खेमा कालेबुङ जिल्ला समितिको समीक्षा सभा सम्पन्न भएको केन्द्रीय समिति सदस्य विजय सुन्दासले जनाएका छन्।
जब एउटा चुनावको परिणाम निस्क्यो, चुनावको परिणाम निस्केपछि हामी एकदम आशावादी थियौँ। हामीले जुन प्रकारको एउटा निस्वार्थ हिसाबमा हामी जुन प्रकारको हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टी विमल गुरुङज्यूको दलले जुन प्रकारको हामीले जुन काम गरिरहेको थियौँ र हामीलाई आशा अनि विश्वास पनि थियो यसपालिको जुन प्रकारको जुन भोट हाम्रै पक्षमा हुन्छ भन्ने कुरो है। तर एउटा भोटको परिणाम हामीलाई याद थिएन। यसपालिको एउटा जुन वेभ अर्कै रहेछ र हामीले यो वेभ पनि बुझ्न सकेनौँ। र यसमा जुन प्रकारको हाम्रो अध्यक्ष महोदय तपाईँको जुन कलकत्ताबाट जुन फर्किनु भयो त्यहाँबाट मात्रै हामीले अलिकति खुलेर काम गर्ने जुन प्रकारको एउटा वातावरण बन्यो। त्योभन्दा अगाडि त हामी एउटा प्रशासनको चापले गर्दाखेरि हामी कतिवटा कुरो बाहिर निस्किने एउटा काम गर्ने वातावरण पनि थिएन र त्यो सङ्गठनको कामहरू गर्नु पनि हामीलाई धेरै असजिलो नै भएको थियो। प्रशासनिक निकै चाप थियो हामीलाई। तर जब अध्यक्ष महोदयको जुन आगमन पछिबाट मात्रै हामी एउटा जुन प्रकारको खुल्ला रूपमा हामी यसरी निस्केर काम गर्ने एउटा अवसर पायौँ। र यसमा अब जुन प्रकारको यो चुनावको अवधि हामीले जुन प्रकारको अरू पार्टीहरू जुन प्रकारको यहाँ जुन काम गरिरहेको थियो धेरै समय अगाडिदेखि नै उनीहरू जुन प्रकारको यो चुनावको लागि उनीहरूको अभियान धेरै समय अगाडिदेखि नै जुन कसरत सुरु गरिसकेको थियो भनेपछि हामीसँग त केही संसाधन पनि थिएन र हामीसँग त कतिवटा कुरो सङ्गठनहरू पनि हाम्रोसँग सबै निष्क्रिय भएर बसेको थियो।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।